हाउसेस। यस, अब इक्सालाई भ्याक्सिन दिन जाँदैछु। निकै निकै पर्खेको थियो, अस्तिदेखि हालिदिन्छु भन्छ, घरि चिसो हुन्थ्यो, घरि सर्दी लाग्थ्यो, घरि नाक बग्थ्यो, घरि बिरामी हुन्थ्यो क्या। अनि अब भ्याक्सिन, इम्युनाइजेसनको भ्याक्सिन हान्दाखेरि चाहिँ फुल्ली लाइक 100% वेल हुनुपर्छ क्या बच्चाहरूले, बिरामी भएको हुनु। अनि त्यो पर्खेर बसिरहेको थिएँ। सो यस, आज अलिकति अलिकति इक्सा ठिक छ। सो क्विकली भ्याक्सिन हानेर आइहाल्छु। अनि त्यसपछि सिल हुँदा पनि भ्याक्सिन हान्नु जाँदा चाहिँ मजा आउँछ, किनकि सिलले उसलाई इक्सालाई एकछिन भुलाउँछ नि त। अनि त्यही भएर सो यस, क्विकली भ्याक्सिन हानेर आइहाल्छु। यहाँ गति नपत्ति भएर घरको कन्डिसनमा निस्किरहेको छु, किनकि त्यही नजिकैमा हो। सो यस। सुसी, सुसी खाने सुसी।
Secret on top.
रुन्छ भने दुइटा टोय बोकेर।
हेर्छौँ। अनि यहाँ आएर थाहा भयो आजको उसको भ्याक्सिनेसन तिनवटा हुने रहेछ। सो यस, लकिली आज पनि सिरिल घरमै थियो र सिरिल पनि सँगै गइरहेछ। लास्ट टाइम पनि सिरिल आइरहेको थियो। लास्ट टाइम चाहिँ सिरिलले नर्सलाई हिर्काइदिएको थियो, पन्च गरिदिएको थियो हामीले, उसको बहिनीलाई रुवायो भनेर। तर उसले उसको काम गरेको थियो, तर उसले चाहिँ इक्सा रोएको थियो नि त। अब रोएको थियो भनेर पनि अलिकति च्याँ गरेको थियो नि, त्यही भएर ऊ रिसाएर नगर नगर भन्दै थियो। अनि आज चाहिँ मैले आज चाहिँ सिरिल त्यसो नगरे, आज चाहिँ उसको काम गरेको उसलाई हान्नु दे भनेर भनेको थिएँ नि। ल ल ल, बट स्टिल लाइक रुवायो भने त म कसरी सब कन्ट्रोल गर्नु त नि भनेर भन्दै थियो उसले। अनि होइन, उसको काम गरेको नि त, इक्सा एकछिन मात्रै रुन्छ, इक्सा ब्रेभ छ भनेर भने। अनि इक्सा खासै रुएन पनि, त्यो हान्दाखेरि मात्रै च्या गर्दा एकछिन रुयो, त्यसपछि खासै रुएन।
Hello, how are you? Ixa, where's Aya? Aya खै बाबा, आया? आया?
Baba me.
तिनवटा इन्जेक्सन खायो क्या। म त एउटा मात्रै होला सोचेको थिएँ, तर तिनवटा आइसकेको छ, तिनवटा इन्जेक्सन खाएको बच्चा। आया, इक्सा।
No, no.
So हामी घर पुगिसक्यौँ। अनि सिरलाई भोक लागेर त्यही भएर क्विकली सिरलाई उसको फेभरेट नुडल बनाइदिएछु।
Like a deep spider scar. Why would you do that, Cyril? Why would you want to ruin your beautiful, beautiful face?
Oh yeah, Ixa got shot.
Oh no. Oh no.
Ixa got shot three times.
Oh no. Last time you fought a nurse. Did you fight a nurse today?
No, no. I wanted to karate kick her.
Like, you ninja chop her. Pa, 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 pa.
यो दुईजना एकछिन चाहिँ घर पुरै उफ्रेर घरै तलमाथि गरिदिएला जस्तो गर्छ होइन, एकछिन चाहिँ फेरि चुपचाप क्वाइट भएर दुईजना के गर्दैछ भने चुपचाप गरेर बसिरहेको हुन्छ। यो चुपचाप बस्यो भने चाहिँ के गर्दैछ कि भनेर डर लाग्छ कि मलाई। हल्ला गऱ्यो भने त पुरै थाहा हुन्छ नि त के गर्दैछ भनेर। त्यो चुपचाप बस्यो भने चाहिँ के कहाँ गएर के गर्दैछ भनेर डर लाग्छ नि, त्यही भएर म कुद्दै गएर हेर्नु आइहाल्छु कि त्यसलाई। यिनीहरूलाई अहिले एकछिनमा भोक लाग्यो भने पुरै अहिले कहिले खाना दिए कि के दिए गर्नु थाल्छ, हल्ला गर्नु थाल्छ। अनि त्यही भएर अहिले चुप लागेर यिनीहरूको पेट भरिरहेको बेला, चुप लागेर बसेको बेला नि यिनीहरूको लागि लन्च बनाइदिएछु। अनि लन्चको लागि आज चाहिँ मैले पास्ता बनाइदिएछु। मसँग अलिकति टमाटर अनि क्यारेटहरू उब्रेको थियो, त्यही क्यारेटहरू सबै चप गरिदिएर क्यारेट, प्याज अनि गार्लिक त्यति मात्रै हाल्छु, त्यस्तो खासै धेरै हाल्दिनँ। अनि त्यही सबै चप गरेर क्विकली पास्ता बनाइदिएछु। अनि त्यसमा भोक लाग्यो भने उनीहरूलाई लन्च पनि हुन्छ, त्यही लन्चको लागि बनाइदिएछु। सो यस, अहिले यहाँ यता साँझ भएको होला, किचनमा काम सकाइदिइहाल्छु। फेरि उठेर फेरि हिँड्नु थाल्यो भने फेरि मलाई केही गर्नु दिँदैन। सो क्विकली क्विकली यो काम सकाइदिइहाल्छु। इक्साको अब फर्स्ट न्याप लिने बेला भइसकेको छ, त्यही भएर मैले उसलाई सुताउनुको लागि यहाँ रेडी गर्दैछु। म इक्सालाई उसको न्याप टाइम चाहिँ म तलै सुताउँछु है, किन माथि सुताउँदिनँ, माथि तल माथि तल माथि गर्नु सक्दिनँ कि, गाह्रो हुन्छ। अनि त्यही भएर यहाँ तलै सुताउँछु। अनि ऊ मजाले सुत्छ पनि तल, तातो बनाएर राखिदिन्छु अनि तलै सुत्छ। अनि ऊ तल सुतेको बेला मेरो अब कति काम मेरो तलकै तलै गर्नुपर्ने हुन्छ। माथि उसलाई सुतायो भने फेरि छिनछिनमा उठिरहेको छ क्या, अनि छिनछिनमा बिउज्दाखेरि उसलाई सुतायो भने सुत्छ होइन।
त्यो बिउजेको बेला उसलाई उसको वरिपरि कोही भएन भने चाहिँ रुएर उठ्छ क्या। अनि त्यो बिउजेको बेला, त्यो बिचमा बिउजेको बेला चाहिँ सुताइदियो भने फेरि मजाले सुत्छ। अनि त्यही भएर म तलै राख्छु, अनि यताउति अरू कामहरू गर्छु। अनि ऊ बिउजेको बेला त्यही फेरि सुताउँदै अनि गर्छु। अनि मजाले सुत्छ। त्यसो गऱ्यो भने चाहिँ 2 घन्टा मजाले सुत्छ, नत्र चाहिँ त्यही 5 मिनटमा, 10-15 मिनटमा उठ्छ। आज बाहिर चाहिँ मजाले घाम लागिरहेको रहेछ, दिन चाहिँ अलिक राम्रो रहेछ आज चाहिँ। बल्ल झ्याल खोल्नु भ्याउँदैछु क्या, बाहिर के छ हालखबर मैले हेर्नै पाएको छैन बिहान। अनि मेरो लुगाहरू धोएर सुकाएर चाहिँ यस्तो गाह्रो भएको छ नि, लुगाहरू त्यो आधी मात्रै सुक्ने, अनि फेरि त्यो शीत लागेपछि फेरि त्यो चिसो भिज्ने, अनि फेरि गनाउने भएर चाहिँ अनि त्यो भएको लटहरूलाई दुई दुई खेप धुनुपर्ने भएर चाहिँ। म चाहिँ किचनबाट निस्केको वेस्टहरू जुन हुन्छ नि, यो काटेको भेजिटेबलहरू, यिनीहरू चाहिँ म कम्पोस्टमा हाल्छु क्या। प्याज हाल्दिनँ अनि कागतीहरू हाल्दिनँ, अरू चाहिँ सबै म कम्पोस्टमा हालिदिन्छु। अनि त्यही भएर यो कम्पोस्टमा मैले जम्मा गरेपछि एउटा कन्टेनर राखेको हुन्छ नि, त्यो कन्टेनर फुल भएपछि आएर बारीमा आउँछु अनि खन्छु अनि त्यो हालिदिन्छु क्या कम्पोस्टको लागि। त्यो गर्नाले मेरो माटो एकदम राम्रो भएको छ। माटो पहिला एकदम त्यो बलुवा खालको माटो थियो कि, अनि पछि यो गर्नु थालेपछि माटो कस्तो मजाले कालो, कस्तो मजाको माटो हुन थालेको छ। कम्पोस्टै बिन पनि पाउँछ, तर मसँग कम्पोस्ट बिन छैन, मैले अर्डर पनि गरेको छैन। अन्त कम्पोस्ट बिनलाई त अब त्यत्रो कन्टेनरको कम्पोस्ट बिन कम्पोज हुन त टाइम लाग्छ। त्यही भएर म चाहिँ बारीमा ठाउँ ठाउँमा खन्छु क्या, अनि खनेर त्यो कम्पोस्ट त्यो गाडिदिन्छु, त्यो हालिदिन्छु। अनि त्यहाँ छेउछेउमा गडरा छ भने त्यहाँ हालिदिन्छु क्या। त्यसरी कम्पोस्टको लागि रेडी गर्छु। जस माटो चाहिँ एकदम राम्रो भएको छ यसले कम्पोस्टले गर्दाखेरि। अनि मैले धनियाँ रोप्नुको लागि धनियाँको सिड पनि भिजाएर आएको थिएँ। यो भिजाएको एक दिन दुई दिन भइसकेको छ, बिर्सेछु। सो आज यहाँ गमलामा मैले माटोहरू सबै रेडी गरेर राखिसकेको थिएँ। सो यहाँ हालिदिँदैछु। यो पालि चाहिँ सयपत्री फुल मेरोमा भएन र बहिनीकोबाट ल्याएको थिएँ, बहिनी त्यो सयपत्री फुल पनि हालिदिँदैछु। अब let's see कतिसम्म हुन्छ, किनकि ढिलो भइसकेको छ मैले सयपत्री फुल रोप्नुको लागि। यहाँको वेदर र नेपालको वेदर नमिल्ने भएर यहाँ चाहिँ अगाडि नै रोप्नुपर्छ कि। अनि तर मैले भ्याइनँ, मेरो पहिला भएकोहरू सबै रोपेको थिएँ, तर सबै त्यो खोइ बिउहरू सबै मरेछ, भएर निस्केन। अनि यो बहिनीको ल्याएको थिएँ। अब होपफुली यसबाट चाहिँ एउटा दुइटा भए पनि भगवान्लाई चढाउनुको लागि फुल निस्किन्छ कि दसैँ तिहारमा। Let's see. So yes, back to kitchen. अनि अब यहाँ सरसफाइ भाँडाहरू धुने काम गरिदिइहाल्छु। अनि त्यहाँपछि एकछिन बस्ने टाइम पाइन्छ कि हेरौँ न। चिया मात्रै, एक ग्लास चिया मात्रै खानु पाए पनि हुन्छ, अरू चाहिँ चाहिँदैन पनि, बस्ने, आराम गर्ने, सुत्ने टाइम चाहिँदैन मलाई। जस्ट चिया चाहिँ एक गिलास चाहिँ तातो आरामले बसेर खाने टाइम पाओस्, त्यति भए पुग्छ बडी चार्ज गर्नुको लागि। तपाईँहरूले त यस्तो गर्नुहुन्न, तर म चाहिँ के हुन्छ भने यो जुन यो ब्याग आएको हुन्छ नि सुन्तलाहरूको, सुन्तलाहरू जुन ठुल्ठुलो ब्याग किन्दाखेरि, अब अस्ट्रेलियामा चाहिँ त्यसरी आएको हुन्छ, सुन्तलाहरू, प्याजहरू ठुल्ठुलो ब्यागहरू किन्दाखेरि जुन यो प्लास्टिक खालके ब्यागमा आएको हुन्छ क्या, मलाई चाहिँ त्यस्तो खालके ब्यागहरू एकदम मनपर्छ। त्यो ब्यागहरू सबै जम्मा गरेर गोलो बनाएर सिलाएर त्यसको गोलो बनाएर भाँडा पनि मोल्ने बनाउँछु क्या म त्यसको चाहिँ। किनकि यो जुन स्पन्ज जुन हामी युज गर्छौँ नि, यो स्पन्जको यो पार्टमा चाहिँ एकदम त्यो खानाहरू जमिन्छ क्या। म खाना त्यो भित्रभित्र सबै जमिरहेको हुन्छ, त्यो मजाले धुँदा पनि खानाहरू मजाले खानाको अलिअलि पार्टहरू त्यहाँ छुटिरहेको हुन्छ क्या। अनि फेरि मेरो किचनमा चाहिँ कस्तो भने घाम आउने ठाउँ छैन कि, घाम आउने भए त मजाले सबै ड्राई हुन्छ, घाम आउँदैन। त्यही भएर त्यो स्पन्जहरू मजाले धोएर सुकाएन भने त्यो मजाले सुक्नु पाउँदैन क्या। अनि त्यो त्यतिकै फङ्गसहरू लाग्छ, अनि मलाई त्यो मन पर्दैन कि। अनि त्यही भएर म चाहिँ यो अनि लसुन यो सुन्तला, मेन त सुन्तलाबाट आउने झोला हुन्छ नि, त्यो झोलालाई काटेर म गोलो बनाउँछु, किनकि यसमा सबै दुलो दुलो खालको हुन्छ नि, त्यो त नेटको बनाएको हुन्छ नि त। अनि यसमा त एयर फ्लो सजिलोसँग हुन्छ, अनि त्यही भएर यसमा खानाहरू पनि त्यस्तो अड्किँदैन क्या। अनि यो ड्राई पनि मजाले हुन्छ, तर म चाहिँ यो युज गर्छु क्या। अनि यो स्पन्ज चाहिँ म सिङ्क सफा गर्नुको लागि युज गरिदिन्छु क्या। अब तपाईँले कतिले गर्नुहुन्छ थाहा छैन, तर एकखेप ट्राई गर्नु र म चाहिँ मनपर्छ अलिकति बाक्लो बनाएर अनि बटुकामा साबुन राखेर पानी हालेर फिज बनाएर अनि त्यसले भाँडा धुँदाखेरि मजाले आउँछ, मजाले सफा हुन्छ। म चाहिँ एकदम मनपर्छ। पहिला नेपालमा प्रेसर कुकर किन्दाखेरि एउटा सानो हक्विन्सको कि कुनको भाँडाकुँडा एउटा सानो प्लास्टिकको पाउँथ्यो कि, मलाई याद छ। त्यो त्यस्तै त्यस्तै हुन्छ क्या, त्यस्तै हुन्छ। म चाहिँ अनि त्यो मलाई चाहिँ एकदम मनपर्छ, म चाहिँ यो गर्छु। तपाईँहरूले चाहिँ कति गर्नुहुन्छ? कहिलेकाहीँ अब यो स्पन्जहरू सकेको पनि हुन्छ, किन्नु पनि बिर्सिन्छु क्या कहिलेकाहीँ चाहिँ। अनि अब यस्तो सानो सानो कुराहरू त याद हुँदैन नि त, बिर्सिन्छु। अनि त्यसो म यो प्लास्टिकहरू जम्मा राखिरहेको हुन्छ, अनि यही प्लास्टिक अनि त्यसलाई गोलो भएर भाँडा धुने पाउँछु क्या। जसमा चाहिँ एकदम ह्यान्डी लाग्छ, मलाई चाहिँ एकदम मनपर्छ। अनि सानो प्लान्ट पट छ मसँग, यो प्लान्ट पट चाहिँ म सिङ्कमा राख्छु। अनि यसमा चाहिँ यो मेरो भाँडाकुँडाहरू सबै, यो भाँडा माझ्नेहरू सबै यहाँ हालिदिन्छु क्या, किनकि त्यसमा पानी जाने ड्रेन हुने ठाउँ पनि छ, अनि त्यहाँ जम्मा पनि हुन्छ, अनि त्यही भएर त्यहाँ राखिदिन्छु। मैले टेमुबाट त पहिला सोप डिस्पेन्सर किनेको थिएँ, तर मलाई काम मन परेन त्यो, किनकि त्यसले फिजै मजाले इनफ दिएन मलाई। त्यही भएर त्यो मैले डोनेसनमा हालिदिइसकेँ। अनि म चाहिँ मेरो सानो प्लान्ट पट थियो, त्यही नै राख्छु किचनमा। अनि त्यसमा सबै स्पन्जहरू त्यहीँ जम्मा गर्छु कि। आज त्यही भयो, इक्सा कहिलेकाहीँ चाहिँ मजाले 2 घन्टा मजाले सुतिदिन्छ, कहिलेकाहीँ चाहिँ त्यो 15 मिनट मात्रै सुतेर उठिदिन्छ। आज त्यही यस्तै काम भएको बेला चाहिँ यस्तो गरिदिन्छ, काम नभएको बेला चाहिँ मजाले सुतिदिन्छ, काम भएको बेला चाहिँ 5 मिनट 15 मिनटमा उठिदिन्छ। अनि आज 15 मिनटमा उठ्यो अनि रुन थाल्यो, अनि त्यही भएर बोकेर अब उसलाई पास्ता खुवाइदिन्छु। बिहान ब्रेकफास्ट बनायो, नानीहरूलाई बनायो, आफू खायो, फेरि खाजा बनायो, फेरि खुवायो, यता गऱ्यो, फेरि त्यो खाएको भाँडा धोयो। ओ my God, किचनको काम सक्दै नसक्ने कि। यति त गरिसकेँ, अब यो बेलुकाको लागि डिनरको लागि पनि अलिकति रेडी गरिदिइहालौँ भनेर त्यसको लागि पनि रेडी गर्छु। म चाहिँ चना र मटर चाहिँ जहिले पनि भिजाएर सबै सोक गरिसकेपछि भिजाएर अनि त्यो वाटर ड्रेन गरेर यो जिपलक ब्यागमा हालेर फ्रोजनमा हालिदिन्छु क्या। त्यो गर्दाखेरि मलाई फेरि भिजाइराख्नु त्यो हुन्छ नि, गरिराख्नु पर्दैन नि त, सिधै झिक्यो अनि पानी हाल्दै अनि कुकर लगाइदिन्छु, सिटी लगाइदिन्छु क्या। अनि त्यही भएर त्यो रेडी थियो मसँग, अनि त्यही भएर अब त्यो सिटी लगाइदिन्छु। अनि चना मटर बनाउनु पऱ्यो भनेर सोच्दैछु। अनि त्यसको लागि रेडी गर्दैछु। यो सिटी चाहिँ लगाएर राखिदिन्छु। अनि त्यसरी अझै यिनीहरूलाई सपोर्ट गरेर भने चाहिँ तरकारी सबै पकाइदिने काम पनि गरिदिइहाल्छु। गर्ने भने चाहिँ यो आधी काम भए पनि सजिलो हुन्छ भरे बेलुकाको लागि। चना मजाले भिजिसकेको छ, त्यही भएर 2-3 सिटी लाग्दाखेरि नै पाकिहाल्छ। अनि मैले बटुकामा चाहिँ coriander and cumin powder, chilli powder हालेर मिक्स गरेको छु। अनि त्यसमा त्यही चनाको पानी अलिकति हालेर मिक्स बनाएर यसको लेदो बनाउँछु। अनि यो चाहिँ त्यही चना पकाउनुको लागि चाहिन्छ। अनि प्याज चाहिँ अप्सनल हो, चाहे हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ। मसँग प्याज चाहिँ काटेर रेडी भइसक्यो, त्यो भएर म प्याज र करी लिभ्स पनि रेडी गर्दैछु यो चना मटरमा हाल्नुको लागि। थिएँ, प्यानमा तेल हालिसकेँ, तेल तातिसकेको छ। त्यसमा म यो प्याज र करी लिभ्स हालेर एकछिन भुट्छु। अनि त्यसपछि हामीले जुन बनाएको पेस्ट जुन छ त्यो पेस्ट हालिदिएर त्यसलाई मजाले मसला मजाले पाक्ने गरी भुट्ने। अनि त्यसपछि लास्टमा चना हालिदिने अनि अलिकति एकछिन पकाइदिने। त्यसपछि हाम्रो चना मटर रेडी हुन्छ। यो एकदम इजी तरिका हो अनि मिठो पनि हुन्छ। सो यस, मेरो चाहिँ लाइक हुन्छ नि कहिलेकाहीँ रस आवरमा पक्ने खाना भनेको चाहिँ यिनीहरू नै हो।
दिदी चाहिँ कहिले नसुत्ने मान्छे सुतिसकेको छ, न्याप लिन्छ त। अब ऊ चाहिँ बेड टाइममा सुतिरहेछ, ऊ पढ्ने टाइममा चाहिँ ऊ सुतिरहेछ। अनि सुत्नुपर्ने मान्छे चाहिँ यहाँ पुरा उफ्रिँदै एक्टिभ भएर बसिरहेछ।
खाने कामहरू भइसक्यो। अनि चाहिँ चिसो गर्नु अनि आज एक साथ भ्याक्सिनले गर्दा अरू धेरै कामहरू चाहिँ गर्नुपर्ने, त्यो गर्नु भएन, अब भोलि गर्नुपर्ने छ। सो let's see भोलि कस्तो गर्छ। अब एक साथ ज्वरो चाहिँ आएको छैन आज, तर त्यो भ्याक्सिनले गर्दा तर पेट उयो भएको जस्तो छ क्या, दुखी लागेको जस्तो। अनि डाइरिया गरेको गरेको छ क्या, पोटी गरेको गरेको छ। लाइक आज पनि मसँग न्यापी लिमिटेड छ, भोलि मात्रै, भोलि ल्याउनु पर्छ सबै भनेर सोचेँ, झन् आजै उसलाई पोटी आएर आएकै आएकै छ। अनि अघिदेखि गरेको गरेको छ, लाइक छिनछिनमा गरेको गरेको छ क्या। अनि त्यहाँबाट पोटी त्यही न्यापी सकियो। सो यस भोलि हेरौँ भोलि कस्तो हुन्छ। भोलि अलिक सन्चो भयो भने चाहिँ पेन्डिङ कामहरू धेरै छ अनि भोलि गर्नुपर्ने छ। सो यस आजको लागि चाहिँ bye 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 गर्दा। My name is Mummy. Nice to meet you. Hello, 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 how are you? Bye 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 bye, good night, see you tomorrow भन्छ। थिएन त्यो लगाएर नआउनु पऱ्यो। यहाँ यसको त्यो जाडो महिनाले गर्दाखेरि यो लुगामा फुल स्लिभ त थियो, फुल स्लिभ लगाएको छ नि त, अनि त्यो भित्र त्यो हातहरू एकदम ड्राई भएर कनाएर घाउ बनाइसकेको छ क्या। उसलाई चाहिँ त्यही कराउनु खोज्दैछ नि, फुल स्लिभ लगाइदिएको तान्दै हात त छिराउनु खोज्दैछ। Bye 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 bye.
होइन, कोकोनट बटर त देख्नै सक्दैन। दिदी बहिनी सब सकाइन्छ मेरो एकैछिनमा। सबै गाला फुटेर चिसोले गर्दा। ल्या, high five. Mummy needs high five. Mummy needs high five. छिटो हाई फाइभ। कोकोनट निकाल्दै दिएछ मलाई।